शान्ति ओम शान्ति, ओम शान्ति, ओम शान्ति। त आज परमात्मा शिव बाबाले हामीलाई भन्नुभएको छ कि बच्चे, अब तिमी नयाँ दुनियाँ एकदम प्योर सृष्टिमा तिमीलाई अब त्यहाँ जानु छ। जति पनि यस संसारमा किसिम किसिमका दुःख छन्, यी दुःखका दिनहरू अब समाप्त हुँदैछन्। त्यसकारण त्यो जो तीन प्रकारका दुःख छन्, आदि आध्यात्मिक दुःख, आदि भौतिक दुःख र आदि दैविक दुःख, तीनवटा, मनको दुःख, शरीरको दुःख र यो प्रकृतिबाट आउने दुःख, हैन, धनको अथवा धन सम्पत्ति, यो सबै प्रकारको दुःख जो मनुष्य आत्मालाई छ अहिले, यो सबै समाप्त हुँदैछन्। तिमी नयाँ दुनियाँमा तिमी जाँदैछौ। त्यसैले यहाँका कुराहरू, बितेका कुरा, भइरहेका कुरा, अहिले जो हाम्रो जीवनमा भइरहेको छ घटना, विपरीत परिस्थिति, विघ्न, बाधा, दर्द, यसको विषयमा सोच्ने होइन। बाबाले भन्नुहुन्छ मेडिटेसन भनेको के हो? मेडिटेसन भनेको जो भइरहेको छ हामीलाई, जो भोगिरहेका छौँ दुःख, त्यसको बारेमा सोच्ने होइन। जो हामी बन्दैछौँ त्यसको विषयमा सोच्नु। हामी नयाँ दुनियाँमा जाँदैछौँ, देवी देवता बन्दैछौँ। हामी बनेका हौँ एकपटक, फेरि हामी त्यो बन्दैछौँ। हाम्रो भित्र त्यो चिज छ, त्यसलाई जति हामीले सोच्दछौँ त्यो चिज बाहिर आउँदछ। अहिले यस भौतिक संसारमा पनि टाढाको चिजलाई नजिक ल्याएर अनुभव गराउने यस्ता यन्त्रहरू बनेका छन्, जस्तै दूरबीन छ, हामीसँग भएको मोबाइलले पनि शक्तिशाली मोबाइल छ भने टाढाको चिजलाई जुम सिस्टमबाट नजिक ल्याउन सक्ने क्यामेरा मोबाइल हुन्छ। र हामीले पनि जब हामीले सत्ययुगको कुरा आजभन्दा 5000 वर्ष पहिला हामी त्यो थियौँ, हामी पाठ खेलेको हो, हाम्रो भित्र त्यो दिव्य संस्कार छ, तर धेरै टाढा छ। त्यसलाई जति हामीले सङ्कल्प चलाउँछौँ र एकदम भिजुअल देख्छौँ, त्यो स्वर्गलाई देख्छ तेस्रो नेत्रले, फेरि फिलिङ गर्छौँ, अनुभूति गर्छौँ। यस्तो गरिरहँदाखेरि त्यसले पनि त्यो क्यामेराको जुम सिस्टम जस्तो छ, त्यसले त्यस्तै काम गर्दो रहेछ। त्यो गरिसकेपछि त्यसको के हुँदो रहेछ, हाम्रो शरीरभित्र पनि कहीँ रियाक्सन हुँदो रहेछ। कस्तो भन्दा किनकि हाम्रो मनले सङ्कल्प गर्छ। हिजो हामीले भनेको थियौँ, हामीले भोजन खाँदा भित्र एकैचोटि 1000 क्रिया हुन्छ, त्यो हामीले थाहा पाउँदैनौँ। त्यस्तै सङ्कल्प हामीले गर्ने बित्तिकै त्यसको पनि 1000 क्रिया हुन्छ। जस्तै हजुरले सङ्कल्प गर्नुभयो म देव आत्मा हुँ, अब त्यो मात्रै भएर अनुभूति गर्ने, र त्यो गर्ने बित्तिकै हाम्रो ब्रेनले त्यो सङ्कल्पलाई फर्म्याट अथवा प्रोसेस गर्ने रहेछ र त्यसै अनुसारको फेरि हाम्रो शरीरभित्र हर्मोन्सहरू निस्कँदो रहेछ। र जति सत्ययुगमा जुन हर्मोन देवी देवतामा निस्कन्छ र हामी बच्चाहरूमा पनि त्यस्तै हर्मोन्सहरू भित्र निस्कन्छन् शरीरमा, हाम्रो शारीरिक प्रणाली पनि एकदम रिसेट हुन्छ, जसलाई शिव बाबाले अति इन्द्रिय सुखको अनुभव भन्नुहुन्छ। त्यो हर्मोन्सहरू निस्केपछि त्यसले प्रकृतिमा पनि अत्यन्त यस विश्व ब्रह्माण्डमा पनि ती हर्मोनहरूले हाम्रो जीवनलाई अत्यन्त सुन्दर तरिकाले अगाडि बढाउँदा रहेछन्। यो चाहिँ मनको केमिस्ट्री रहेछ, मनको विज्ञान रहेछ। त्यस कारणले गर्दा हामीले स्वर्गको विषयमा धेरै सोच्ने, एक त त्यहाँको गुणहरूको हामीलाई इमर्ज हुन्छ, म देवी हुँ, हैन, म देवता हुँ। साँच्चै विधिपूर्वक सोच्ने भने त्यो हल्का फल्का सोचेर हुँदैन। अमृत बेलामा हामीले यी सब विचारहरूलाई आफ्नो अन्तर्मनमा जब हामीले डाउनलोड गर्छौँ, त्यसपछि फेरि दिनभरि हामीमा यो संसारको कुनै पनि कुराको सुधबुध हुँदैन। दैवी दुनियाँ हाम्रो नजरमा, हाम्रो अन्तर्मनमा त्यो चाहिँ रेकर्ड भएको हुन्छ र यी दुःखको कुराहरू, पीडाका कुराहरू, दुनियाँको कुराहरूले हामीलाई केही पनि असर पार्न सक्दैन र हामीलाई यसको दुःखको अनुभव हुन सक्दैन। आज संसारमा कति ठुलो तनाव छ। यो विधि, यो सानो सिस्टमलाई शिव बाबाले आएर बताउनु भएको त्यो कुरालाई हामीले हजम गर्न नसकेर, खानेकुरा हजम भएन भने शरीरमा खुन बन्दैन। परमात्माले दिएको ज्ञानलाई भित्र हामीले हजम गरेनौँ, त्यसलाई मनन चिन्तन गरेनौँ, रिपिट मोडमा लगेनौँ, त्यसलाई रियलाइज गरेनौँ, अनुभूति गरेनौँ भने पनि त्यसबाट केमिकल निस्कँदैन र सुखको अनुभूति हुँदैन। मान्छे 20 वर्ष ज्ञानमा चलेको छ, योग पनि गरिरहेछ, तर प्रगति केही पुरा पनि छैन। यसको कुरा के त भन्दा हामीले ज्ञानलाई अनुभवमा, अनुभूतिमा, भिजुलाइज मेथडमा र तपस्यालाई, आफ्नो सङ्कल्पलाई चलाउन जानेनौँ। सङ्कल्प यति ठुलो शक्ति हो भन्ने कुरा दुनियाँको कोही पण्डित महात्मा कसैलाई पनि थाहा छैन। केवल हामीले त्यो सङ्कल्पलाई एउटा धागोको रूपमा बाहिर बाँध्ने काम मात्रै गर्यौँ, जनै लगाउने इत्यादि। तर सङ्कल्प के हो, कसरी यसले ब्रह्माण्डमा, युनिभर्समा काम गर्छ र हाम्रो जीवनमा, शारीरिक जीवनमा र मानसिक र यो पराभौतिक जीवनमा कसरी असर पार्छ, यो सङ्कल्पको शक्ति के हो, हैन? कसरी हामीले देवलोकका सङ्कल्प, दिव्य दुनियाँको सङ्कल्प गर्नुपर्छ, त्यसको अनुभव गर्नुपर्छ, त्यसलाई बारम्बार देख्नुपर्छ। त्यसैले हिजो बाबाले यो श्री लक्ष्मी नारायणको फोटो घरको कुना कुनामा टाँस। यसको वैज्ञानिक रहस्य के रहेछ त? घरको कुना कुनामा स्वर्गका फोटाहरू टाँस्नुपर्ने, जतासुकै टाँस्नुपर्ने, त्यसको वास्तविक वैज्ञानिक रहस्य, त्यसको पछाडि भाव के रहेछ त? के रहेछ रमन भाइजी, ल भन्नुहोस् त। किनकि हाम्रो भित्र स्मृतिमा के छ? म्याग्नेटिक पावर छ। म्याग्नेटको तर म्याग्नेटले कसरी टाढाको चिजलाई खिचेर, सियोलाई खिचेर आफूतिर लिन्छ नि, त्यस्तै हामीले स्वर्गको कुराहरू, शक्ति, त्यहाँको ऊर्जालाई हाम्रो मेमोरीले खिच्न सक्छ। मेमोरीमा ल्याउनको लागि त्यो चिजहरूलाई यताउता झलक झुलक हामीले के गर्नु पर्यो? देख्न पर्यो। हाम्रो घरमा मेरो लक्ष्य यही हो, योभन्दा अर्को छँदै छैन, म हुनै त्यो भित्रै छ त्यो चिज भनेर हामीले सोच्ने, अनुभूति गर्नु पर्यो। मान्छेले शान्ति त चाहेका छन् नि संसारमा, खुसी चाहेको छ, कसले चाहेको छ र दुःख अशान्ति? तर पनि दिनभरि खुसीको सोचाइ नै छैन। चाहेको छ खुसी, सोचाइ छ दुःखको, अनि कहाँबाट कसले दिने हो खुसी? धन सम्पत्तिले दिने हो? होइन। चाहेको छ आनन्द, चाहेको छ शान्ति, तर सोचेको छ दिनभरि अशान्तिको विषयमा, अनि कसले दिन्छ, कहाँबाट आउँछ? त्यो त हुनै सक्दैन, त्यो त शान्ति पाउने हुनै छैन, हुँदैन, शान्ति नै हुँदैन। त्यसैले विधिबाट सिद्धि, शान्ति पाउनको लागि शान्तिका विचार, मेरो छोराछोरी एकदम राम्रा छन्, मेरो घर एकदम राम्रो छ, मेरो जागिर एकदम राम्रो छ, यो चाहिँ साँच्चै एक दिन सोचेर भएन, फेरि दिनदिनै फेरि पछि घन्टै पछि सोच्नु पर्यो। मेरो स्वास्थ्य एकदम राम्रो छ, म स्वस्थ छु, यस्तो सोचेर हेर्न पर्यो, फेरि अनुभव गर्न पर्यो। ए अस्ति नै त सोचेको थिएँ के अरे, खोइ के भयो त नि, होइन, त्यो अस्ति नै भएको थियो त्यति बेला सोच्ने बेलामा, होइन त आज त सोचेको छैन नि त। त्यसै कारणले यसलाई विधिपूर्वक बाबाको मुरलीमालाई पनि यहाँहरू सबैले 5 पोइन्ट एकदम तेस्रो नेत्र खोलेर, तेस्रो नेत्र भनेको नि सबकन्सियस माइन्ड रहेछ, र त्यसलाई एकदम उ गरेर हामीले चाहिँ मुरली सुन्ने बेलामा नै हामीले चाहिँ त्यसलाई, जस्तो हजुरले देख्नुहुन्छ रेकर्डिङ मेसिन हुन्छ, त्यसमा दुईटी एकैचोटि दबाउनु पर्छ नि स्विच बटनलाई, एउटा प्लेको अर्को चाहिँ रेकर्डको। प्लेको लागि नि बजाएको छ, रेकर्डलाई नि दबाएको छ, अनि बल्ल भित्र रेकर्ड हुन्छ नि भित्र।
रेकर्डिङ पहिला चाहिँ अडियो मेसिनहरू हुन्थ्यो नि, त्यसरी नै हामीले चाहिँ भित्र त्यो मन र बुद्धि सबकन्सियस ती तीन चिजलाई नै हामीले दबाउनुपर्छ र त्यसलाई ओपन गरेर सुन्नुपर्छ। अनि बल्ल हाम्रो स्मृति पनि जाग्छ। यसले म्याग्नेटको चुम्बकको काम गर्छ। यहाँहरू सबैले 5 पोइन्ट धारणा गर्नेको लागि निकाल्नुहोला सबले। यो होइन कि कसै कसैले मात्रै हो, घर बस्नेले होइन, यो त आश्रम बस्नेले होला, होइन, सबले। जो जुममा अहिले हजुरहरू मोबाइलमा यो के अरे यो लाइभमा हुनुहुन्छ, सबैले एक नम्बरमा जानु पर्यो, कोही पछि कोही अघि होइन। त्यस कारणले यो मेहनत पढाइमा गर्नुहोला, सबले गर्ने र हामी सबै साथमा जाने हो, कोही पछि कोही अघि होइन, होइन। त्यस कारणले आजमिति 2078 आषाढ 19 गते शनिबारको दिन, तदनुसार 3/7/2021 को बाबाको साकार महावाक्य छ। मुरलीको मुख्य सारमा लेखेको लेखै गर्ने, सुन्ने बेलामा पनि यस्तो लेख्ने कि एउटा अक्षर पनि बाबाको महावाक्य मिस नहोस्। त्यसरी नै बुद्धि र मनलाई त्यहाँ चाहिँ घोट्नु पर्यो त्यो, होइन। त्यो ढुङ्गामा धारो पर्दा कसरी घोटिएर ढुङ्गो पनि खाल्टो बन्दो रहेछ नि एक दिन पानीको छहराले, हो कि होइन? त्यति कडा ढुङ्गालाई त्यस्तो पातलो पानीले घोटेको घोटै गर्दा के भयो, खाल्टो पर्यो त्यो। ल भन्नुहोस् त, त्यस्तै हाम्रो मन र बुद्धि पनि जसले घोट्दैन उसको त पहिला जस्ता थियो त्यस्तै झन् बढी होइन। यिनी ओम शान्तिमा लागेको यति वर्ष भइसक्यो, अझ पनि बोली वचन त्यस्तै रुखो छ भन्छन् मान्छेले। फेरि परिवर्तन हुँदैन, हामीमा सफ्टनेस डिभिनिटी आउँदैन फेरि। त्यो भएर के गर्नु पर्यो, जसले ढुङ्गालाई घोटेर भित्र हिरा निस्कन्छ भन्छन्, भित्रपट्टि पत्थरलाई घोटेर शालिग्राम बन्यो, घोटेर बन्यो नि, नघोटी त बनेन, हैन। त्यस्तै घोट्ने भनेको के, बाबाको मुरलीमा घोट्ने रहेछ हामीले, बाबाको वचनमा। त्यो भएर कसरी हुन्छ, प्रश्न निकालेर हुन्छ कि त्यो पोइन्ट लेखेर हुन्छ कि कसरी हुन्छ, त्यो यही एक घन्टाभित्र गर्नुपर्छ। ल प्रश्न छ, तिमी कर्मयोगी बच्चाहरूले कुन चाहिँ अभ्यास निरन्तर गर्नुपर्छ? निरन्तर गर्नु पर्छ। उत्तर, उतिखेरै शरीर निर्वाहको लागि देहमा आयो, उति नै खेरै देही अभिमानी बन्यो। देहको स्मृति बिना कर्म त हुनै सक्दैन, त्यसैले अभ्यास गर्नुहोस्। कर्म गर्यो, देह अभिमानी बन्यो, फेरि देही अभिमानी बन्यो। यस्तो अभ्यास तिमी बच्चाहरू सिवाय दुनियाँमा कसैले पनि गर्नै सक्दैनन्। आत्मस्वरूपमा स्थित भएर, फरिस्ता स्वरूपमा स्थित भएर यो कसैले गर्न सक्दैन। गीत छ, जाग सजनिया जाग, नवयुग आया कि आया। ओम शान्ति। रुहानी बाबा भन्नुहुन्छ, प्यारा आत्माहरूले अथवा बच्चाहरूले यो गीत सुन्यो। सजनी भनेर कसलाई भनेको, कसले भनेको? साजनले सजनी, आत्मरूपी सजनी शिव परमात्मा साजनले के भनेर गीत गाउनुभयो? अब जाग, किन जाग? नवयुग आयो कि आयो। त्यसैले यसलाई भनिन्छ ज्ञानको गीत। यो गीत त धेरै राम्रो छ। तिमी आत्माहरू अब जागेका छौ, ड्रामाको रहस्यलाई पनि अहिले तिमीले जानेका छौ। भक्ति मार्गको लीला त देख्यौ नि, जे कुरा बित्यो त्यो तिम्रो बुद्धिमा छ। तिमीले आफ्ना बितेका 84 जन्मको इतिहास जानेका छौ। बाबाले 84 जन्मको कथा सुनाउनु भएको छ। यी हुन् नयाँ दुनियाँको लागि नयाँ कुरा। सबले रेडी गर्नु। शिशिर भाइजी, रमन भाइजी, के अरे सञ्जय भाइ, कसैले पनि आएर फेरि अगाडि प्रदीप, सबले भन्नुपर्छ 5 पोइन्ट। सबजना रेडी हुने, सब बहिनीहरू पनि। यस्तो होइन कि उसले जसले वाचन गर्ने हो उसले मात्रै रेडी हुने, त्यो त वाचनको लागि मात्रै हामी रेडी भएछौँ, आफ्नो लागि त भएनौँ नि फेरि।
त्यो भएर सबैले रेडी भएर बस्ने 5 पोइन्ट यति सबले। त्यस कारणले सब फेरि हजुरहरू जो लाइभमा हुनुहुन्छ हजुरहरूले पनि सबैले, यस्तो होइन कि हामीले त वाचन गर्नु पर्दैन, घरमा छौँ कसैलाई भन्नु पर्दैन, किन 5 पोइन्ट बनाउनु पर्यो र, होइन, एक न एक दिन पालो आउँछ सबैको। त्यसकारण यी हुन् नयाँ दुनियाँको लागि नयाँ कुरा। बाबाद्वारा तिमीले नयाँ कुरा सुन्छौ। बाबाले बच्चाहरूलाई धैर्यता दिनुहुन्छ। प्यारा बच्चाहरू, अब नयाँ दुनियाँमा जानु छ, त्यसैले पुराना कुराहरूलाई बिर्सिदेऊ, बिर्सिदेऊ। यी वेद शास्त्र जति पनि भक्ति मार्गका सामग्री हुन् यी सबै समाप्त हुनु छ। त्यहाँ भक्ति मार्गको चिन्ह पनि रहँदैन। कहाँ? सत्य युगमा। त्यहाँ त भक्तिको फल मिल्छ। त्यहाँ भक्तहरूलाई बाबा आएर फल दिनुहुन्छ। बच्चाहरूले जान्यौ बाबाले कसरी आएर भक्तिको फल दिनुहुन्छ। जसले सबैभन्दा बढी भक्ति गरेको छ उसलाई अवश्य धेरै फल मिल्छ। ज्ञानको पुरुषार्थ पनि उसैले धेरै गर्छ। तिमीले जानेका छौ हामी आत्माहरूले धेरै भक्ति गरेका छौँ, अवश्य ज्ञानमा पनि तीक्ष्ण हुन्छौँ। ज्ञानमा तीक्ष्ण कसरी हुन्छ? ज्ञानमा तीक्ष्ण हुनको लागि जब हामी सर्वोच्च सत्ता शिव बाबासँग हामीले आत्माको ढोका खोलेर बस्छौँ, आफूलाई चाहिने कुरा के के हो सब शिव बाबाले पुरै हामीलाई अनुभव हुन्छ। अनौठो अनौठो कुरा जो हामीले कहिल्यै जानेकै छैन, यस्तो कुरा हामीले पहिला गाउँमा हुँदा कहाँ जाने थियौँ र, यो सबै शिव बाबाले हामीलाई सिकाउनुहुन्छ, अनुभव गराउनुहुन्छ। बाबाको साथमा बसेपछि बाबा भन्नुहुन्छ अवश्य ज्ञानमा पनि तीक्ष्ण हुन्छौ अनि लक्ष्मी नारायणको जस्तो उच्च पद पाउँछौ। अहिले तिम्रो पुरुषार्थ ज्ञान र योगको लागि हो। देह अभिमानी भएर रहनु छ, फेरि देहधारी पनि हुनु छ र कर्म गर्दै शिव बाबालाई याद गर्नु छ। देह बिना त हामीले कर्म गर्न सक्दैनौँ, यो त ठिक हो। बाबालाई याद गर्नु छ तर आफूलाई आत्मा सम्झिनु छ। देहलाई बिर्सिनाले कर्म हुँदैन, कर्म त गर्नु नै छ। बाबाको यादमा धेरै आनन्द छ। त उठ्दा बस्दा हिँड्दा डुल्दा बाबालाई याद गर, तर फेरि पनि पेटलाई भोजन त चाहिन्छ। देही अभिमानी भएर रहनु छ। यति बेला तिमी बच्चाहरू सिवाय अरू कोही पनि देही अभिमानी छैन। आफूलाई आत्मा सम्झे पनि परमात्माको परिचय छैन। हुन त सम्झन्छन् हामी आत्मा अविनाशी हौं, यो शरीर विनाशी छ, तर यो सम्झनाले मात्र विकर्म विनाश हुँदैन। भनिन्छ पनि पुण्य आत्मा पतित आत्मा, म आत्मा हुँ, यो मेरो शरीर हो। त यो त साधारण कुरा हो, मूल कुरा हो। बाबाले सम्झाउनुहुन्छ मलाई याद गर। मूल कुरा कनेक्सनको कुरा। कनेक्सन नभई कुनै पनि तरिकाले बत्ती बल्दैन। यो भौतिक ऊर्जाको बिजुली पनि त्यसै कारणले आत्मामा पनि ऊर्जा एनर्जी कनेक्सन नभई कुनै हालतले आउँदैन। त्यसै कारणले मेन कुरा कनेक्सनको हो। यो मेरो शरीर हो, यो त साधारण कुरा हो। मूल कुरा बाबाले सम्झाउनुहुन्छ मलाई याद गर। शरीर निर्वाहको लागि देह अभिमानमा त आउनुपर्छ। आज बाबाले नयाँ किसिमबाट सम्झाउनु, देहलाई खुवाउनु पनि छ। अब देहको बारेमा पनि कोही सोच्नु पर्यो, शरीरको बिरामी भयो भन्नु पर्यो हैन, औषधि गर्न पर्यो, खानु पर्यो, लगाउनु पर्यो कपडाको विषयमा। त्यस कारणले देहलाई खुवाउनु पनि छ। देह बिना त केही पनि गर्न सकिँदैन। हर जन्ममा आफ्नो शरीर निर्वाह गर्दै आयो। कर्म गर्दा गर्दै पनि एक प्रियतमलाई याद राख्नु छ। कर्म गर्दा हातले कर्म गर्ने, मन र बुद्धिले प्रियतमलाई याद गर्ने।
उहाँ प्रियतमको बारेमा कसैलाई पूरा थाहा छैन। त्यो उहाँ प्रियतम अथवा बाबाद्वारा हामीले वर्षा पाउनु छ र उहाँको यादद्वारा विकर्म विनाश हुन्छ। यो कसैले पनि बुझाउँदैन। तिमी बच्चाहरूले नयाँ कुरा सुन्छौ, नयाँ कुरा सुन्छौ त तिमीले जानेका छौ, हामीले घर जाने मार्ग पाएका छौँ। आफ्नो घर गएर फेरि राजधानीमा आउँछौ। पिताले नयाँ भवन बनाउँछन् भने त्यसैमा गएर बसौँ भन्ने मन हुन्छ। त्यो अहिले तिमीलाई मार्ग मिलेको छ जसलाई अरू कसैले जानेको छैनन्। जतिसुकै यज्ञ तप आदि गर्छन्, मेहनत गरिरहन्छन्, तर सद्गति पाउन सक्दैनन्। यो कुरा भगवत गीतामा पनि लेखेको छ। वेदबाट, जपबाट, तपबाट, शास्त्रको अध्ययनबाट कुनै पनि तरिकाले मसँग भेट हुँदैन। मसँग मिल्नको लागि म नै आएर मैले नै तिमीलाई के गर्छु, परिचय दिन्छु भनेर भगवान स्वयं आएर दिनुहुन्छ। त्यही भएर उहाँको नाम एउटा के छ, स्वयंभू। त्यस कारणले वेद पढेर पनि शास्त्र पढेर पनि भगवानसँग मिल्न सकिँदैन। भगवान आध्यात्मिक ज्ञानबाट, परमात्माको ज्ञानबाट मात्रै शिव बाबासँग मिलन हुन्छ। यही कुरा लेखेको छ गीतामा, आत्माको ज्ञानबाट। तर आत्माको पुरा ज्ञानबाट, आधा कल्चोले नि होइन, पुरा ज्ञानबाट मात्र तिमीले मलाई प्राप्त गर्छौ। त्यहाँनिर गइसकेपछि त्यही भएर त्यहाँ भन्न त त्यो ब्रह्मरुद्रमा ध्यानलाई चारैतिरबाट हटाएर भूर्मो भनेको छ त्यहाँ, त्यो यहाँनिरबाट भित्रपट्टि जब त्यसलाई ब्रह्मरुद्रमा हैन आज्ञा चक्रमा ध्यानलाई लगेर अड्याउँछौ र त्यहाँनिर तिमीले चाहिँ ओमको उच्चारण गर्छौ र गरिसकेपछि त्यहीँनिर तिमीले सच्चिदानन्द स्वरूप परमात्मालाई प्राप्त गरेर, परमपुरुषलाई प्राप्त गरेर तिम्रो सद्गति हुन्छ। तर कहिले भन्दा मर्ने दिनमा गर्ने अरे त्यो। तर फेरि पनि भनेको छ मर्ने दिनमा कसले गर्न सक्छ त नि त्यो भन्दा सर्वेषु कालेषु मामा स्मरण, सबै कालमा जसले मलाई मात्रै स्मरण गरेको छ त्यसले मात्रै आफ्नो ध्यानलाई त्यहाँ खिचेर लगेर ओम भनेको आत्मा भएर पुरुषोत्तम परमात्मालाई पाएर श्री नारायण पद प्राप्त गर्न सक्छ। त्यसैले अब मामा सर्वेषु कालेषु मामा स्मरण भनेको के रहेछ? सबै कालमा भनेको निरन्तर, जति श्वास फेरिन्छ त्यति श्वासमा बाबालाई याद गरेपछि बल्ल त्यस्तो हुन्छ। नत्र त कति ठुल्ठुलो ज्ञानी मान्छे कति वर्ष ज्ञानमा चल्नुभयो तर मर्ने बेलामा व्यतीत भएर आत्तिएर देहत्याग भए त फेरि अर्को जन्म लिन पर्यो हैन। त्यस कारणले यो सबै कुराहरू एकदम सोच्ने हो। त्यसैले जतिसुकै यज्ञ तप आदि गर्छन्, मेहनत गरिरहन्छन्, तर सद्गति पाउन सक्दैनन्। यज्ञ गरे तापनि, जप गरे तापनि, तप गरे तापनि हैन सद्गति मिल्दै मिल्दैन भन्नुभयो। त्यो यस दुनियाँबाट त्यस दुनियाँमा जान सक्दैनन्। यो कुरा पनि बुझ्नुपर्छ। शास्त्रहरूमा लाखौं वर्ष लेखिदिएका छन्। त्यसैले मनुष्यको बुद्धिले काम गर्नै सक्दैन, अलमल डिस्टर्ब एकदम। त्यसकारणले बुद्धि भ्रमित भयो। तिमीले राम्ररी सम्झन्छौ, हिजोको कुरा हो। पहिला स्वर्ग थियो, हामी आदि सनातन देवी देवता धर्मका थियौं। देवी देवता धर्म धेरै सुखदायक छ। तिमीले जस्तो सुख कसैले पनि पाउन सक्दैन। त्यस स्वर्गमा त अरू कुनै धर्मावलम्बी जान सक्दैनन्। तिमीलाई जस्तो सुख अरू कसैलाई पनि हुनै सक्दैन। जतिसुकै प्रयत्न गरून्, धन खर्च गरून्, फेरि पनि स्वर्गमा जुन सुख हुन्छ त्यो पाउन सकिँदैन। सुख पाउनलाई मान्छेले के गरेका छैनन् र अहिले यहाँहरू सबैले देख्नुहुन्छ दुनियाँमा कसरी म सुखी हुने, कसरी मैले आनन्द पाउने, सबको चाहना छ। त्यसै कारणले कोही पदमा जाने मेहनत छ, त्यो कुर्सीमा बसेपछि त्यहाँ गएपछि पाउँछु भन्ने छ। कसैलाई धन चरम चुलीमा पुर्याएपछि हुन्छ भन्ने छ। कसैलाई आफ्नो सम्बन्धबाट एउटा सम्बन्ध जोड्यो त्यसबाट भएन भने अर्कोसँग सम्बन्ध जोड्यो, त्यससँग पनि भएन भने त्यससँग विच्छेद गरेर फेरि अर्को ठाउँमा पाउँछु कि भनेर त्यता पनि मान्छे लम्केकै छन्। तर पनि कहीँ गएर पनि नपाएपछि के भयो, फेरि डिप्रेसन भयो। त्यो आनन्द, शान्ति, सुख, खुसी त्यो चाहिँ मेहनत गरेका छन् तर त्यो पाउन सकिँदैन। कसैको स्वास्थ्य राम्रो भए तापनि सम्पत्ति नै हुँदैन, कसैको सम्पत्ति हुन्छ फेरि स्वास्थ्य हुँदैन। यो हो नि दुःखको दुनियाँ। बाबा भन्नुहुन्छ, यी आत्माहरू हो, जाग, तिमीलाई अहिले ज्ञानको तेस्रो नेत्र मिलेको छ। कति जागृति आएको छ। तिमीले सारा दुनियाँको इतिहास र भूगोललाई जानेका छौ। बाबा जानी जाननहार हुनुहुन्छ। यसको मतलब यो होइन सबैको दिलको कुरा जान्नुहुन्छ। यो को हो, कतिलाई सम्झाउँछन्, कहाँसम्म पवित्र रहन्छन्। बाबाले भन्नु, कतिलाई सम्झायौ त नि तिमीले ज्ञान, कहाँसम्म पवित्र रह्यौ, कति तिमीले याद गर्यौ मलाई, हैन? यो सब मैले बसेर हरेकको यो ख्याल किन गरौँ? मैले त मार्ग बताउँछु। तिमी आत्माहरूले आफ्नो परमपिता परमात्मालाई याद गर्नु छ। यस सृष्टि चक्रलाई बुद्धिमा राख्नु छ। देही अभिमानी त अवश्य पनि बन्नु छ। देह अभिमानी बनेका हुनाले तिम्रो यो दुर्गति भएको हो, दुर्गति। अब तिमीले बाबालाई याद गर्नु छ। गृहस्थ व्यवहारमा रहेर कमलको फूल समान बन्नु छ। त्यो सुदर्शन चक्रधारी पनि तिमी नै हौ। तिमी देवताहरूको लागि त शङ्ख आदि होइन। त्यो यी ज्ञान शङ्ख आदि तिमी ब्राह्मणका लागि हुन्। शिव सिखहरूले शङ्ख बजाउँछन्, धेरै ठुलो आवाज निकाल्छन्। तिमीले पनि बसेर यो ज्ञान दियौ भने ठुलो सभामा लाउड स्पिकर लगाउँछौ। शिव बाबाको ज्ञानका पोइन्ट सुनाउन ठुलो लाउड स्पिकर नै वास्तवमा के रहेछ त? शङ्ख ध्वनि भयो कि भएन? त्यो तिमीलाई यहाँ लाउड स्पिकर लगाउने आवश्यकता छैन। शिक्षकले पढाउँदा लाउड स्पिकर लगाउँछन् र त्यो यहाँ त केवल शिव बाबालाई याद गर्नु छ अनि विकर्म विनाश हुन्छ। म सर्वशक्तिमान हुँ। त्यो भएर दादी जानकीले जहिले पनि के भन्नुहुन्थ्यो, वन्डरफुल बाबा भन्नुहुन्थ्यो। त्यो शिव बाबा कति वन्डरफुल, यो कुरा सोचेर साध्य पनि छैन है। रूपमा ज्योतिर्बिन्दु, त्यो यति ठुलो ब्रह्माण्डलाई कन्ट्रोल गर्न सक्ने। ल हेर्नुहोस् त, यहाँका नक्षत्र, ग्रहहरू, ताराहरू, पाँच तत्त्व, पृथ्वीमा यति धेरै मान्छेहरूको कर्मको लेखा जोखा, यत्रो संसारलाई उथल पाथल बनाए फेरि यसलाई फेरि नयाँ दुनियाँ बनाउने एउटैले कस्तो होला फेरि। त्यस्तो भएर नै कति शक्ति होला उहाँमा, कति ऊर्जा होला, कस्तो बाबाको त्यो चमत्कार ल भन्नुहोस् त। त्यस कारणले गर्दा बाबा जस्तो सर्वशक्तिमान अरू अब के भन्ने, म सर्वशक्तिमान हुँ। तिमी लाउड स्पिकर लाउ ताकि टाढा टाढा सुनियोस्, त्यो पनि पछि गएर काममा आउँछ। तिमीले सुनाउनु छ, यो छ, मृत्यु त सामान्य छ। अब सबै फर्केर जानु छ। महाभारत लडाइँ पनि सामान्य खडा छ। त्यो गीतामा पनि लेखिएको छ, महाभारत लडाइँ भयो, त्यो विनाश भयो, ठिकै छ। फेरि के भयो? पाण्डव पनि गलेर मरे, गलेर मरे। बाबाले सम्झाउनुहुन्छ, पहिला नै विनाश भयो भने त यहाँ पनि खाली हुन्छ। भारतवर्ष त अविनाशी खण्ड हो, भारतको भूमि। त्यो भारतमा के भयो भन्दा शिव बाबाको ऊर्जा त्यो भूमिको कण कणमा शिव बाबाको त्यो पवित्रताको ऊर्जा, शान्तिको ऊर्जा, प्रेमको ऊर्जा, आनन्दको ऊर्जा, शक्तिको ऊर्जा त्यो भूमिमा के भयो भन्दा कण कणमा के भयो, त्यो ऊर्जा फैल्यो। फैलेपछि त्यसले संसारको सबै विनाशी चिजलाई पनि त्यो ऊर्जाले निस्तेज गर्न सक्ने शक्ति शिव बाबाको ऊर्जाले, हैन। त्यो भएर अविनाशी भयो त्यो भारत खण्ड। त्यस कारणले बाबा भन्नुहुन्छ खाली त हुँदैन, तिमीले जानेका छौ प्रलय त हुँदैन। बाबा अविनाशी हुनुहुन्छ, त्यसैले उहाँको जन्मस्थान पनि अविनाशी छ। त्यो सबैले भन्छन् शान्ति चाहियो, आत्मालाई किन यति याद आउँछ? शान्तिधाम आत्माको घर हो नि। हरेक यो पृथ्वीमा अहिले 750 करोड आत्माहरूलाई डिप साइलेन्सको अनुभव छ, उनलाई छ कि छैन? छ। किन भन्दा उनको चाहना त्यो छ। किन छ? अन्तर्मनमा त्यो शान्ति छ। परमधाममा शिव बाबाको साथमा उनीहरूले कहिले एकपटक शान्तिको अनुभव गरेका थिए, त्यो चाहन्छन्, तर त्यसको प्रोसेस के हो त्यो भने थाहा छैन। त्यसैले बाबा भन्नुहुन्छ आत्मालाई शान्ति किन यसरी याद आउँछ? शान्तिधाम आत्माको घर हो नि, घर कसैलाई याद हुँदैन। बेलायतमा कोही मर्यो भने चाहन्छन् यसलाई आफ्नो जन्मभूमिमा लैजाउँ। भारत सर्वका सद्गति दाता, दुःखबाट मुक्ति दिलाउने शिव बाबाको जन्मस्थान हो भन्ने कुरा सबैलाई थाहा हुन्थ्यो भने त उहाँको धेरै मान हुन्थ्यो। एउटै शिव बाबामाथि फूल चढाउँथे त अहिले त कतिलाई फूल चढाइरहन्छन्। तो जो सबैलाई सुख शान्ति दाता हुनुहुन्छ त्यो उहाँको नाम निशानै गुम गरिदिएका छन्। जसले बाबालाई राम्ररी जानेका छन् उनैले वर्षा लिने पुरुषार्थ गर्छन्। मेरो नाम नै हो नै दुःखहर्ता सुखकर्ता। दुःखबाट मुक्त भएपछि के गर्ने? तिमीले जानेका छौ शान्तिधाममा शान्ति हुन्छ, सुखधाममा सुख हुन्छ। शान्तिधामको स्थान भिन्दै, सुखधामको स्थान भिन्दै। यो त हो नि दुःखधाम। त यति बेला सबैलाई दुःखै दुःख छ। अहिले तिमीले जानेका छौ अब हामी यस्तो सुखमा जान्छौँ, जानियो। त्यसैले जहाँ 21 जन्म कुनै प्रकारको दुःख हुँदैन। त्यही भएर बाबाले एउटा आँखामा मुक्तिधाम, अर्को आँखामा के राख? जीवन मुक्तिधाम। बाबा र वर्षा नामै हो सुखधाम। कति मिठो नाम छ। बाबा भन्नुहुन्छ तिमीलाई कुनै कष्ट दिन्न, केवल बाबालाई र वर्षालाई याद गर्नुहोस्, आफूलाई आत्मा सम्झिनुहोस्। यो ज्ञान तिमीलाई बाबाले सिकाइरहनु भएको छ। सत्ययुगमा आत्माको ज्ञान हुन्छ। म आत्माले यो शरीर छोडेर अर्को लिन्छु भन्ने कुरा, त्यही भएर त्यसलाई अमरलोक भनियो। कुन घरमा जन्म लिँदैछु? त्यसैले मृत्यु भनेको खुसीको कुरा हिजो रमन भाइजीले पनि भन्नुभएको थियो नि, कति खुसी हुनुपर्ने। मेरो मृत्यु भयो भने मलाई नयाँ परिवार मिल्छ, नयाँ घर मिल्छ, नयाँ वातावरण, नयाँ शरीर मिल्छ। त यो त धेरै खुसीको कुरा पो। तर आत्माको ज्ञान र अनुभव नहुनाको कारणले मानिसलाई के छ यसमा दुःख छ। सर्वनाश भयो, अब सिद्धियो, खत्तम भयो भन्ने सोचाइ भयो। त्यसले गर्दाखेरि दुःख छ। बाबा भन्नुहुन्छ सत्ययुगमा आत्माको ज्ञान हुन्छ। त्यसैले म आत्माले यो शरीर छोडेर अर्को जन्म लिन्छु, यसैले आत्मा अभिमानी भनिन्छ। यो रुहानी ज्ञान जुन अरू कसैले दिन सक्दैन। रुह अर्थात् आत्माहरूलाई रुहानी बाबा आएर ज्ञान दिनुहुन्छ। हर 5000 वर्षपछि दिनुहुन्छ। त मनुष्य त बिल्कुलै घोर अन्धकारमा छन्। अहिले तिमीलाई प्रकाश मिलेको छ। तिमी अज्ञान निद्राबाट जागेका छौ। सबै प्रियतमाहरूको प्रियतम हुनुहुन्छ एक बाबा। त बाबा भन्नुहुन्छ म तिम्रो पिता पनि हुँ र प्रियतम पनि हुँ र गुरुहरूको गुरु पनि हुँ, परम शिक्षक हुँ। सबै गुरुहरूका सद्गति दाता एउटै सद्गुरु हुनुहुन्छ। भन्नुहुन्छ प्यारा बच्चाहरू, मैले सबको सद्गति गर्छु, सद्गति गर्छु। किन गर्नु? भविष्यमा करोडौँमा होलसेलमा मृत्यु हुन्छ, 1 लाखको एकैचोटि मृत्यु हुन्छ। कसले बसेर कसको सद्गति गर्छ र त्यति बेला?
कोही रहँदैन आफ्नो सद्गति गर्ने गुरु पण्डित कोही हुँदैन। यी सब मनुष्य आत्मालाई सद्गति गर्ने मै हुँ भन्नुभयो। त्यो बाबाले सम्झाउनु भएको छ हरेकको आत्मा फर्केर जानुपर्छ। आत्मा नै सतो प्रधान सतो रजो तमो बन्छ। कसै कसैको भने धेरै कम पार्ट हुन्छ, कम पार्ट हुन्छ, आयो अनि गयो, लामखुट्टे जस्तै जन्म्यो अनि मर्यो। यसरी त पिताबाट वर्षा लिँदैनन्, त बाबाबाट वर्षा लिइन्छ पवित्रता सुख शान्तिको। बाबाले तिमी आत्माहरूलाई सम्झाउनुहुन्छ। बाबा त हुनुहुन्छ निराकार, उहाँले पनि आएर यस मुखद्वारा सम्झाउनुहुन्छ। मुखको कति महिमा छ, कति हजार तिरेर त्यो कति मुखे रुद्राक्ष कति मुखे रुद्राक्ष भनेर सबभन्दा बढी मूल्य कति मुखेको हो? हजुर, एक मुख भएको रुद्राक्षलाई कति धेरै पैसा पर्ने, त्यो फेरि सितिमिति पाउँदै नपाउने। दुई मुखे अब कतिसम्म हुन्छ मुख, हैन? र एकै मुख त शिव बाबाको एउटा मात्रै महत्त्वपूर्ण मुख कसको रहेछ? ब्रह्मा मुख। यो जति महत्त्वपूर्ण मुख पृथ्वीमा हुन त यो हाम्रो मुख पनि बाबाकै हो, तर यो मुख त त्यति महत्त्वपूर्ण भएन जति ब्रह्मा बाबाको भयो। त्यसपछि दुई मुखे हो भनेपछि को भयो अर्को? को हुनुभयो? हजुर, गुलजार दादीको मुख, जसलाई छोटी नन्दी भन्छन्, गुलजार दादी। तीन मुखे भनेपछि को पर्नुभयो?
तिमीको पाटो
मम्माको छ नि त, हैन? त्यस कारणले यी सबै मुखहरू, अब हामी सबै मुख, हाम्रा मुख पनि सबै सबका शिव बाबाका मुख हुने सबै मुख, हैन? त्यस कारणले मुखको एकदम ठुलो महिमा छ। मुख त मुख, त्यो भक्ति मार्गमा भक्तले कुन मुखलाई सम्झे? गाईको मुख। हजुर, गाईको मुख। त्यो मुक्तिनाथमा हजुर जानुभयो भने 108वटा धारा छन्, त्यहाँ चाहिँ गाईका मुख छन्। त्यहाँबाट नुहायो भने गाईको मुखबाट, वास्तवमा यो त ह्युमन गाई हो, त्यसैले मुखद्वारा सम्झाउनुहुन्छ। त्यो शिव बाबाका मन्दिर पनि धेरै अग्ला अग्ला बनाउँछन्, त्यति टाढा टाढा जान्छन् तीर्थमा, मेलामा, माथि कुनै अमृत ज्ञान पिउन पाइन्छ कि भनेर टाढा टाढा जाने। हिमालय पर्वतमाथि जहाँ नदी बग्ने ठाउँ, त्यो त्यहाँ जाँदाखेरि कति धेरै सिँढी चढेर एउटा गाईको मुखबाट त्यहाँ बरफबाट पानी, त्यहाँ आगो नबालिकन त्यो पानी चाहिँ नझर्ने हिउँै त्यो गाईको मुखबाट त्यहाँ नुहाएपछि बल्ल सद्गति हुन्छ, पवित्र भइन्छ भनेर मान्छे त्यस्तो ठाउँमा गएर पनि नुहाउँछन्। हाम्रो नेपालमा पनि एउटा दामोदर कुण्ड छ, त्यो कुण्ड दामोदर कुण्डमा गएपछि त्यहाँनिर गएपछि भगवान देखियो हामीले त्यहाँ त्यो कुण्डभित्र, जलको कुण्ड, त्यहाँ गएर विष्णुलाई देखियो। अनि यसरी कोल्टे गर्दाखेरि देखियो, कसले देखियो कसले, यस्तो चाहिँ मान्यता बिलिफ सिस्टम छ कि कुण्डभित्र भगवान देखिने पानीभित्र भनेर भनेको अर्थ के हो भाव?
ज्ञान कुण्डभित्र।
ज्ञानको कुण्डभित्र परमात्मालाई बल्ल देखिन्छ, शिव बाबाको ज्ञानको कुण्ड। त्यस कारण फेरि मान्छे त त्यस्तो कुण्ड खोज्न हिँड्नुभयो बिचरा, हेर्नुहोस् त हामी पनि। त्यसै कारण यति टाढा टाढा जान्छन् तीर्थमा, मेलामा, माथि कुनै ज्ञान अमृत पिउन पाइन्छ र कति खर्च गर्छन् सरकारले पनि, उनीहरूको लागि कति प्रबन्ध गर्नुपर्छ, मेहनत हुन्छ।
यहाँ तीर्थमा साना बच्चाहरू कसैलाई कसरी लैजान्छन्, बच्चाहरूलाई कसै न कसैलाई सम्हाल्नको लागि दिएर जान्छन्, साथमा लिएर जाँदैनन्। 2-3 महिना यात्रा गर्छन्। यहाँ तिमी आउँछौ, तिमीले बसेर सुन्नु छ, पढ्नु छ। साना बच्चाहरूले त सुन्दैनन्। यहाँ तिमी आएका छौ नै योग र ज्ञान सिक्न। बाबा बसेर ज्ञान सुनाउनुहुन्छ, त्यसैले कुनै आवाज आदि हुनुहुँदैन, नत्र ध्यान जान्छ। शान्तिसँग बसेर ध्यान दिएर सुन्नु छ। योग त धेरै सहज छ। त जुनसुकै काम गरे तापनि बुद्धिको योग त्यहाँ लागिरहोस्। बाबाको यादमा रहनाले कमाई धेरै हुन्छ। तिमीले जानेका छौ हामी सदा स्वस्थ बन्छौँ। आफैसँग कुरा गर्नुपर्ने हुन्छ। बाबाको यादमा रहेर भोजन पनि आफ्नै हातले बनाउनु छ। हातबाट काम पनि गर, तर बाँकी याद गर आफ्नो बाबालाई, तिम्रो पनि कल्याण हुन्छ र यादमा रहनाले चिज पनि मिठो बन्छ। त्यो तिमीलाई विश्वको बादशाही मिल्छ। तिमी यहाँ आउँछौ नै लक्ष्मी नारायण बन्न। त्यो सबैले भन्दछन् हामी सूर्यवंशी बन्छौँ। तिमीले जानेका छौ हाम्रा मम्मा बाबा यति बेला ब्रह्म सरस्वती हुनुहुन्छ। अर्को जन्ममा लक्ष्मी नारायण बन्नुहुन्छ। भविष्यमा कोही के बन्छन् यस्तो कसैको जन्मको बारेमा के बने के थाहा। कोही केही राम्रो दान गरेका भए यहाँ राम्रो कुलमा जन्म लिन्छन्। अहिले तिमीलाई पुरा थाहा भएको छ। अहिले यिनको नाम हो आदिदेव ब्रह्मा, आदिदेवी सरस्वती। उनी फेरि स्वर्गका मालिक बन्छन्। ठिकै छ, यिनका बच्चाहरू पनि साथै छन्। उनीहरूले पनि भन्दछन् हामी स्वर्गका मालिक बन्छौँ। यो त पक्का छ। सूक्ष्म वतनमा पनि तिमीले देख्छौ। देवीहरूको मन्दिरमा पनि धेरै मेला लाग्छन्। अहिले जगदम्बा त छिन् एक, उनको स्वरूप पनि एउटै हुनुपर्छ। मम्मालाई पनि तिमीले देखेका छौ। तिमी बच्चीहरूको स्वरूप हो। फेरि नाम राखिदिएका छन् अधर कुमारी। तिमीले जानेका छौ यो हामी नै बन्छौँ। हामी सबै हौँ ब्रह्मा कुमार कुमारी। युगलले पनि भन्छन् हामी ब्रह्मा कुमार कुमारी हौँ, एक बाबाको बच्चा हौँ। तिम्रै यादगार हो अवश्य। तिमी बसेर यो ज्ञान दिन्छौ। यो देलवाडा मन्दिर अर्थसहितको छ, तर यो तिमीले मात्र सम्झाउन सक्छौ। तिमीले जानेका छौ हामीले स्थापना गरिरहेका छौँ। त्यो राजयोगद्वारा श्रीमत अनुसार विश्वलाई स्वर्ग बनाइरहेका छौँ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणा 1 नम्बर, ज्ञान र योगमा पूरा पूरा ध्यान दिनु छ। सुन्ने बेलामा धेरै शान्त एकाग्रचित्त भएर बस्नु छ। कर्मयोगी पनि बन्नु छ, फेरि कर्म पनि गर्न पर्यो। 2, बाबाले जुन घरको मार्ग बताउनु भएको छ त्यो सबैलाई बताउनु छ। स्वदर्शन चक्रधारी बन्नुको साथसाथै ज्ञान शङ्ख पनि बजाउनु छ। ज्ञान शङ्ख पनि बजाउनु छ। वरदान छ। हिजोको वरदान याद छ? कण्ठै हुनुपर्छ वरदान। कण्ठ मनमै मुखमै जुन्ने हुनुपर्छ वरदान। के थियो सञ्जय भाइ?
चेकिङ गर्ने विशेषतालाई निजी संस्कार बनाउनु सम्पूर्ण महान आत्मा।
महान आत्मा बाबा। चेकिङको मेसिन कस्तो थियो होइन? कथा पनि हामीले सुनेको थियौँ नि। चेकिङ गर्ने मेसिनलाई के बनाऊ भन्नुभयो? तीव्र बनाउने। त्यो तीव्र बनाउँदाखेरि हरेक सङ्कल्पलाई चेक कसरी गर्ने? यो सङ्कल्प मेरो उठ्यो, यो सङ्कल्प बाबा समान छ, यो मेरो बोली बाबा समान छ, यो मेरो कर्म अहिले बाबा समान छ भनेर हरेक बोली सङ्कल्प कर्मलाई के बनाऊ? यसको लागि चेकिङको मेसिनलाई के बनाऊ? तीव्र बनाऊ, छिटो बनाऊ, फेरि ढिलो नबनाऊ भन्ने थियो हिजो होइन? त आज छ एक बाबा दोस्रो न कोही। यस पाठको स्मृतिद्वारा एक रस स्थिति बनाउने श्रेष्ठ आत्मा भव। एक रस स्थिति कसरी हुँदो रहेछ? एक बाबा दोस्रो न कोही, यस पाठको स्मृतिद्वारा एक रस स्थिति बनाउने श्रेष्ठ आत्मा भव। विवरण। एक बाबा दोस्रो न कोही, यो पाठ निरन्तर याद भयो भने स्थिति एक रस बन्दछ। किनकि ज्ञान त सबै मिलेको छ, अनेक पोइन्टहरू छन्, तर पोइन्टहरू भएर पनि पोइन्ट रूपमा रहनु यो हो त्यति बेलाको कमाल, त्यति बेलाको कमाल। जुन समय कसैले तल खिचिरहेको होस्, कहिले कुनै कुराले तल खिच्नेछ, कहिले कुनै व्यक्तिले खिच्नेछ, हैन, कहिले कुनै चिजले खिच्नेछ, कहिले वायुमण्डलले तान्नेछ। यो त हुन्छ नै, सबलाई हुन्छ। तर सेकेन्डमा यी सबै विस्तार समाप्त भएर एक रस स्थिति रहोस्, तब भनिन्छ श्रेष्ठ आत्मा भव, श्रेष्ठ आत्मा भवको वरदानी आत्मा। सब हुन्छ, मलाई जस्तो त कसैलाई छैन होला भन्नुहुन्छ नि कसैले, जसलाई पनि हुन्छ त्यो। तर एक बाबा दोस्रो न कोहीको पाठको स्मृतिबाट एक रस स्थिति प्राप्त गर्ने महान आत्मा भव। कसरी यस्तो हेर्नुहोस् त, त्यति बेला पनि बीजरूप। अब कसैले खुट्टा तानेको छ, कसैले नराम्रो कुरा भनेको छ, कोही चिजले त्यस्तो पारेको छ, परिस्थितिले त्यस्तो पारेछ, हल्ला र खल्ला छ, तर पाठ के हो भयो भित्र? एक बाबा दोस्रो न कोहीको पाठको स्मृति। स्लोगन। ज्ञानको शक्ति धारण गर्यौ भने विघ्नले आक्रमण गर्नुको सट्टा हार खान्छ। ज्ञानको शक्ति धारण गर्यौ भने विघ्नले आक्रमण गर्नुको सट्टा हार खान्छ। ओम शान्ति। मुरलीको मुख्य सारमा थियो। 5 पोइन्ट जरुरी बनाउनु भयो होला यहाँहरू सबैले, सबले, एक दुईले होइन, सबले। बाबाको पढाइ सन्जयले बनाएछन् आज। हो, त्यो मुरलीको मुख्य सारमा छ, मिठी बच्ची, अब तिमी नयाँ दुनियाँमा जानु छ, यी दुःखका दिन समाप्त हुँदैछन्। त्यसैले पुराना पुराना पुरानो पात कस्तो हुन्छ? पुराना कपडाहरू गलेका हुन्छन्, सडे गलेका। ती पुराना कुराहरू पनि के हुन्? त्यस्तै। त्यसैले पुराना बितेका कुराहरूलाई बिर्स। सडे गलेको चिज, केरा सडे गल्यो भने कस्तो हुन्छ ल भन्नुहोस् त? सडेको स्याउ, सडेको केरा। ओम शान्ति। मिठी बच्चे, अब तिमी नयाँ दुनियाँमा जानु छ, यी दुःखका दिन समाप्त हुँदैछन्। त्यसैले पुराना बितेका कुराहरूलाई बिर्स। वरदान। वरदान त कण्ठ बनाउनै पर्छ सबैले, मन्त्र हो यो दिनभरिको लागि। त्यसैले एक बाबा दोस्रो न कोहीको पाठको स्मृतिबाट के हुँदो रहेछ? यो पाठको स्मृतिबाट एक रस स्थिति बनाएपछि के भइन्छ? श्रेष्ठ आत्मा बाबा। यस्तो मिलेको स्लोगन। ज्ञानको शक्ति धारण गर्यौ भने विघ्नले आक्रमण गर्नुको सट्टा के हुन्छ? हार खान्छ। ओम शान्ति। यहाँहरू सबै बच्चाहरूले मुरली एकदम ध्यानसँग सुन्नुभएको छ, फेरि दिनभरि नोट आउट पनि गर्नुहुन्छ र 5 पोइन्ट लेखेर आज लक्ष्मी बहिनीले ल्याइसक्नु भएको छ। र हिजोको होमवर्क छ 2078 आषाढ 19 गते। बाबाका बच्चाहरू धेरै बढ्नु भएको छ आज झन्, र पोइन्ट लेख्नेमा धेरैको त 6 पोइन्ट आइसकेको छ र धेरै राम्रोसँग बाबाको पाठ बुझाउनु भएको छ। अब फेरि यहाँ लेखेर मात्रै होइन, दिनभरि मन र बुद्धिमा घोट्ने, त्यसलाई अनुभव गर्ने। जबसम्म हजुरले त्यो पोइन्टको अनुभव गर्नुहुन्न, यहाँबाट केमिकल निस्कँदैन। फेरि अतीन्द्रिय सुख केमिकलले के बनाउँछ? अतीन्द्रिय सुखको अनुभव गराउँछ। त्यसलाई देख्ने, त्यो चिजलाई, शब्दलाई भिजुअलमा देख्नु होला होइन, बाबाको स्वर्ग दुनियाँ। त्यही भएर आजको हिजोको होमवर्कमा 1 नम्बरमा जगतमान सिंह भाइजी, सञ्जय पौडेल भाइजी, सुभद्रा ओली बहिनी हेटौँडा, सबिना कुमार बहिनी काठमाडौँ, रमा श्रेष्ठ बहिनी मनोहरी आमाघर, शान्ति बराल बहिनी पोखरा, कमला शर्मा पोखरा, ब्रह्मकुमार रमन भट्टराई भाइजी, मिना गौतम पौडेल बहिनी, मिना गौतम पौडेल अस्ट्रेलिया, बेगम गौतम पोखरा, बिमला रिसाल, सीता अर्याल हेटौँडा, सीता अर्याल बहिनी हेटौँडा, रचना बर्तौला बहिनी चितवन, उहाँले 6 पोइन्ट लेख्नुभएको छ। रेग्मी मन्जु विष्ट बहिनी काठमाडौँ 7 पोइन्ट, पार्वती भण्डारी दिदीज्यू, रिता बराल बहिनीज्यू 6 पोइन्ट, न्यू प्रण नेपाल भाइ काठमाडौँ, मुना बहिनीज्यू बनेपा 6 पोइन्ट लेखेर पुरुषार्थी, यो ग्रुपको नाम तीव्र पुरुषार्थी ग्रुप हो। र जस्तो हामीले फेरि इन्स्ट्रक्सन दिँदै जान्छौँ, अब दिनचर्यामा कमेन्ट्री कसो गर्ने, त्यो कमेन्ट्रीलाई पनि फेरि जसरी यो लेख्नुभएको छ कमेन्ट्रीलाई पनि फेरि लेख्ने, 5 पटक लेख्नु होला कापीमा, अनि त्यसलाई घोक्नु होला फेरि, त्यो पनि होमवर्क हामी देखाउन बुझ्नुपर्ने छ। र इन्दिरा कर्ण, सीता नेपाल बहिनी बनेपाबाट, भगवती सापकोटा उहाँ चाहिँ अहिले अमेरिका, कृष्ण ढकाल दाजु 15 पोइन्ट्स, सुनिता ढकाल बहिनी युएसए, बसन्ती खनाल प्यारो बहिनी काठमाडौँ र उपाध्याय मोहन भाइजी टिकापुर दुर्गौली, टिकाराम पौडेल भाइ साहब भरतपुर चितवन, नम्रता तिवारी चितवन, निस्मा तिवारीले 8 पोइन्ट लेख्नुभएको छ, बिन्दु बहिनी पोखरा, ईश्वरी थापा पोखरा 1 पोइन्ट। ल यति धेरै हजुरहरूको यस्तो यो हाजिरी होइन। हुन त जसले लेख्नु भएको छैन, मनले लेख्नु भएको छ, बुद्धिले घोट्नु भएको छ, बुद्धिले उहाँहरूको पनि दिलमा हाजिरी छ। र हजुरहरूलाई पनि धेरै धेरै जसले जानेर पनि लेख्न सक्नुभएको छैन, फेरि मनमा रेकर्ड गर्नुभएको छ, फेरि हजुरहरू त बाबा दिलाराम बाबाले दिलको कुरा सब थाहा हुन्छ। जो लेख्न जान्नेले फेरि पोस्ट गर्न जान्नेले जानेको कुरा किन युज नगर्ने? जान्ने बच्चाहरूको डबल तीव्र पुरुषार्थ भइरहेको छ, त्यो देखेर अरूलाई प्रेरणा आइरहेको छ, कति पुण्य कार्य भइरहेछ। यो शिव बाबाको मुरलीको महत्त्व सबले दर्शाइरहनु भएको छ। त आजको 5 पोइन्ट निकाल्ने क्रममा प्यारो भाइ कुमार सञ्जय पौडेलज्यूले 5 पोइन्ट निकाल्नु भएको छ। यहाँहरूलाई थाहा छ, उहाँले प्रत्येक दिन फेसबुकमा सधैँ बाबाको उहाँको आमाले भन्नुभएको थियो, यति लगनशील छन् उनी, खाँदा पनि नबोलिकन योगैमा जति बेला पनि शिव बाबाको याद ज्ञान भन्दा अरू धुनै छैन, उनलाई देखेर हामीलाई पनि प्रेरणा आएको छ भनेर उहाँको आमाले चाहिँ मलाई रिपोर्ट दिनुभएको थियो कुमार सञ्जय भाइजीको। र एकदमै डिसिप्लिन घरमा, एकदम तपस्या, ज्ञान र योग सिवा अरू केही कुरा पनि हुँदैन, बाहिर जाने यताउता अरू कुरा हेर्ने पनि छैन, कस्तो भविष्य कस्तो हुन्छ होला, अहिले चाहिँ यस्तो लक्षण छ भनेर आमाले रिपोर्ट दिनुभएको थियो। र प्यारो भाइ सञ्जयको यस्तो घरबाट राम्रो रिपोर्ट आइरहेछ र उहाँले पुरुषार्थ पनि गर्नुभएको छ अगाडि आएर। यो पुरुषार्थको 5 टिप्स बताउनु नै छ। र आजको यो आभार मेडिटेसन जो कुरा छ, जो 21 नयाँ पुराना सबै बच्चाहरूको लागि यो आभारमा के के कुरालाई आभार गर्ने हो, यसबाट कसरी सानो सानो चिजको पनि आभार गर्न सिकौँ। अब एक त भगवानलाई आभार, आफ्नो आमा बुवालाई आभार, यो माइकलाई पनि आभार, सानो सानो चिज घरमा जे पनि चिज छ, सानो बहिनी हुनुहुन्छ, दाजु हुनुहुन्छ, भाइ हुनुहुन्छ, हरेक प्रति एक गिलास पानी ल्याएर दिए पनि हामीले आभार व्यक्त गर्ने यो संस्कार मेडिटेसन, बल्ल हजुरले सुख पाउनुहुन्छ। हजुरको भित्र न्युरोन्स, हर्मोन्स, सेल्स खुसी हुन्छन्, भित्रभित्रै शरीर खुसी हुन्छ। हरेकलाई आभार, हजुरले गर्दा यस्तो चिज, गर्दा यस्तो चिज आयो, हजुरले गर्दा यस्तो भयो, तत्काल आभार व्यक्त गर्ने त्यति नै बेला आभार हरेकलाई, हरेक चिजलाई, हरेक व्यक्तिलाई, हरेक वस्तुलाई, एक नम्बरमा त शिव बाबालाई, यसलाई आभार मेडिटेसन भनिन्छ। सब प्रकृति नभए, पानी नभए भए हामी बाँच्ने थिएनौँ। पानीलाई आभार व्यक्त गर्नु पर्यो कि परेन? हावा नभए भए, पृथ्वी नभए भए जीवनै रहन्थेन यहाँ त, सम्भवै छैन केही कुरा पनि। यति भएर यसलाई सबलाई सम्झेर बिहान अमृत बेलै गरिसक्नुपर्छ। खास भन्ने भने मैले आज गरिसकेँ बिहानै। यो पृथ्वीमा भएको 9 ग्रह, पृथ्वी, सूर्य, चन्द्रमा, तारा, फेरि गएर यो पानी, हावा सबलाई गरिसक्यो बिहानै कार्यक्रममा। हजुरहरू सब अब फेरि चिजबिजलाई त प्रत्येक फेरि स्मृतिमा नै आउनु पर्यो, कपडा हर चिजलाई आभार मेडिटेसन। मान्छेले आभार व्यक्त गर्दैन नि, व्यक्ति सेल्फिस हुँदै जान्छ, स्वार्थी हुँदै जान्छ। त्यसकारणले यो आभार मेडिटेसनको कार्यक्रम कापीमा नोट गर्नु होला। फेरि 5 पटक हजुरले रिपिट मोडमा लैजानु होला लेखेको कुरा, पछि फेरि नोट पनि देखाउनु होला। हुन त देखाउनै पर्ने त छैन, फेरि पनि कस्तो पुरुषार्थी हुनुहुन्छ, तीव्र पुरुषार्थीको रूपमा आउनु पर्यो फेरि। र प्यारो भाइ सञ्जय पौडेलज्यूलाई आजको 5 पोइन्ट अगाडि सोफामा आएर सबको अगाडि सुनाउनु हुनेछ। यहाँहरू सबैको पनि पालो आउनेछ सबैलाई। सोफामा लैजाउनुहोस्।
ओम शान्ति। प्राण प्यारे बाप दादा, आदरणीय अप्सरा दिदी ज्यू लगायत सम्पूर्णमा ओम शान्तिको न्यानो अभिवादन टक्राउन चाहन्छु। ओम शान्ति। र नजिक र आज पनि हामीले बाबाको मधुर मुरली सुनिसकेका छौँ र मुरलीबाट 5 पोइन्ट चाहिँ बाबाले भनेका महावाक्यहरू। बाबाले आज मुख्य सारमा भन्नुभयो कि मिठे बच्चे, अब नयाँ पवित्र दुनियाँको स्थापना भइरहेको छ, त्यस कारणले तिमीले अहिले यो पुरानो दुनियाँको जति पनि चिजबिज वस्तुहरू छ त्यसलाई बिर्सनु छ, किनकि अब नयाँ दुनियाँको त्यहाँ नयाँ चिजबिजहरू हुने कारणले गर्दा यहाँको सबै वस्तुहरूलाई चाहिँ बिर्सिदेऊ भन्नुभयो बाबाले। र बाबाले प्रश्न गर्नुभयो कि कुन चाहिँ निरन्तर अभ्यास तिमी बच्चाहरूले गर्नुपर्दछ भनेर। र बाबाले उत्तरमा बताउनुभयो, हामीले उतिखेरै देहमा आएर कर्म गर्ने र उतिखेरै देह अभिमानी स्थितिमा अथवा आत्म अभिमानी स्थितिमा स्थित रहने अभ्यास निरन्तर गर्नुपर्दछ भनेर भन्नुभयो। र बाबाले अर्को कुरा बताउनु भयो कि बाबाले ज्ञान दिनुभयो कि जो आत्माहरूले पहिला भक्ति सुरु गरेका हुन्छन् उनीहरूले नै अहिलेको समयमा आएर पहिला ज्ञान लिन्छन् भनेर भन्नुभयो। र बाबाले आज विशेष कर्मयोगी बन्नुपर्छ भनेर भन्नुभयो।
र त्यस्तै गरेर बाबाले यो पनि बताउनु भयो कि अहिलेको कुनै पनि महात्मा अथवा कुनै पनि गुरु आदिहरूले सद्गति दिन सक्दैनन्। सद्गति दिनेवाला एक शिव बाबा नै हुनुहुन्छ र मान्छेहरू सद्गतिको लागि जप तप शास्त्र अध्ययन आदि गर्छन्, तर त्योबाट चाहिँ सद्गति हुन सक्दैन। सद्गति दिने केवल एक बाबा मात्रै हुनुहुन्छ। र अर्को कुरा बाबाले भन्नुभयो कि आफूलाई आत्मनिश्चय गरेर मात्रै विकर्म विनाश हुँदैन। विकर्म विनाश गर्नको लागि बाबासँग कनेक्सन जोड्नुपर्छ भनेर बाबाले भन्नुभयो। अनि बाबाले भन्नुभयो कि बाबालाई सबै आत्माहरूले चिनेका छैनन्। यदि बाबालाई सबै आत्माहरूले चिनेका हुन्थे भने फुल केवल एक बाबामा मात्र चढाउँदैथे भनेर भन्नुभयो बाबाले। र छन त धेरै पोइन्टहरू छ, अहिले अलि याद आइरहेको छैन। यति नै भयो आजको लागि। ओम शान्ति। ओम शान्ति।
ओम शान्ति। धेरै धन्यवाद छ प्यारो भाइ सञ्जय पौडेलज्यू। र सुरु सुरुमा कन्फिडेन्स लेभललाई बढाउन सबैलाई गाह्रै हुन्छ र यो चाहिँ बिस्तारै फेरि रिकभर हुँदै जान्छ र यसरी अभ्यास गर्दै जानुपर्छ। र पहिलो दिनमा पनि यति राम्रोसँग, यति सानो उमेरमा युवा भएर यस्तो राम्रोसँग दिव्य ज्ञान बाबाको कुरा सुन्नुपर्छ, मुरलीलाई धारण गर्नुपर्छ भन्ने चेतनाको जो विकास भएको छ यो नै ठुलो कुरा हो। र जो सुनाउनु भयो धेरै राम्रो पोइन्टहरू यहाँहरू सबैले सुन्नुभयो र आगामी दिनमा अझ प्रखरता र डिभाइन पावर बढ्दै जानेछ कि यो अभ्यासको कुरा हो, यो ठुलो कुरा होइन। अभ्यास गर्दै जाँदाखेरि त्यो सब चिज आउँदै जान्छ। ओम शान्ति। र आजको जो आभार मेडिटेसन कार्यक्रम छ